श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 24 मा अर्जुन भन्नुहुन्छ, नभः स्पृशं दीप्तमनेकवर्णं व्याप्ताननं दीप्त विशाल नेत्रं दृष्ट्वा हि त्वां प्रव्यथितान्तरात्मा धृतिं न विन्दामि समं च विष्णु। किनभने हे विष्णु, हजुरको देदीप्यमान अनेक वर्णले युक्त आभा छ र हजुरले आकाशलाई स्पर्श गरिराख्नु भएको छ र सबै तर्फबाट हजुरको विराटता झल्किरहेको छ। हजुरको मुख फैलिएको छ, नेत्र प्रदीप्त छन् र विशाल छन् र हजुरलाई देखेर मेरो अन्तःकरणसम्म डराइरहेको छ र म धैर्य र शान्ति कतै पनि जीवनमा देखिरहेको छैन। एउटा शिष्यभित्र जे हुन्छ त्यसको ठिक प्रतिनिधिमूलक श्लोक छ यो। जे हुन्छ ईश्वरको दर्शनमा, त्यसो त भगवद्गीताका 700 श्लोक नै प्रतिनिधिमूलक श्लोक हुन्। कुनै पनि एउटा श्लोकसँग आफ्नो जीवन मिल्दोजुल्दो भयो भने जीवन सुध्रिन थालेछ भन्ने बुझिहाले हुन्छ। तर पनि अध्याय 11 का यी श्लोकहरू अत्यन्तै गरिमाले भरिएका छन्, गहिराईले भरिएका छन्। अर्जुनले देख्छन् कि आकाशलाई स्पर्श गरिरहेका छन्। भगवान कृष्णको त्यो विराट रूपले आकाशलाई स्पर्श गरिरहेको छ। हेर्नुहोस् त कस्तो अद्भुत दृश्य होला जे देखे अर्जुनले। आकाशलाई स्पर्श गर्नको लागि त्यति विराट भएर पक्का पनि आकाशभन्दा ठुलो हुनुपर्छ। आकाशभन्दा ठुलो जे छ त्यसले मात्रै आकाशलाई पुरै स्पर्श गर्न सक्छ। हामी हेरौँ त पृथ्वी कत्रो छ, आकाशभन्दा सानो छ। ग्रह नक्षत्र तारामण्डलहरू कत्रा छन्, पक्का पनि आकाशभन्दा साना छन्। त्यसकारणले आकाशभित्र सबै अटाएका छन्। आकाशको गरिमा हेरौँ है, यहाँ भवन थिएन, आकाशमा भवन बन्यो। हामी त पृथ्वीमा बन्यो भन्छौँ, पृथ्वीमा भवनहरू बन्दैनन्, बन्ने त आकाशमै हो, खाली ठाउँलाई नै आकाश भनिन्छ। यो भवन जुन दिन भत्किन्छ फेरि आकाश जस्ताको तस्तै हुन्छ। आकाशले सबैलाई आफूमा समाहित गरेको छ, ओगटेको छ। आकाशभित्र नभएको के होला? माथि आकाशमा उड्ने पन्छी आकाशभित्रै छ, सूर्य आकाशभित्रै छन्, त्यो विराट विराट ताराहरू, प्रत्येक तारा सूर्यभन्दा हजारौँ गुणा ठुलो हुन सक्छ। ती ताराहरू पनि आकाशभित्रै छन्। सम्पूर्ण ब्रह्माण्ड आकाशभित्रै छ। मात्र एउटा ईश्वर अर्जुन देख्छन् कि उसले आकाशलाई छोइरहेको छ। अरू ठाउँमा त मैले आकाशलाई छुनै सक्दिनँ, आकाशले मलाई छोइरहेको छ। तर भगवानको त्यो विराट रूपमा अर्जुन देख्छन् कि यसले त आकाशलाई आफूमा समाहित गरेको छ, आफूभित्र आकाश धारण गरेको छ। हाम्रा ऋषिहरूले अध्यात्मलाई ध्यानको विषय बनाए र ध्यानमा एउटा विषय दिए, ल यसको खोजी गरेर आऊ, यसलाई भेट्यौ कि तिमीले अध्यात्म बुझ्यौ। यो पनि एउटा पहेली हो, एउटा रहस्य हो। आकाशमा सबै अटाउँछौँ, आकाश जेमा अटेको छ त्यो चाहिँ खोज भनेर गुरुले शिष्यलाई छोडिदियो भने शिष्यले के खोजेर ल्याउला? अब के यस्तो विराट तत्त्वको हामीले खोजी गर्नु पर्यो जसमा आकाश पनि सानो लाग्छ? होइन भने त यहाँ आकाशभन्दा ठुलो त केही पनि छैन। के यस्तो विराट तत्त्वको खोज जसको एउटा अंश हो आकाश मात्र, त्यस्ता अंश अरू पनि हुन सक्छन्, त्यस्ता आयाम, त्यस्ता अरू पनि अवयवहरू हुन सक्छन्। आकाश जसको एउटा अवयव हो त्यसको खोजी गर। अब कुनै दर्शनशास्त्र काम लाग्यो, खोजेर भेट्नु भनेको छ गुरुले। र दर्शनशास्त्र शब्द पनि अद्भुत छ, देखेको, दर्शन यानि देखेको, फिलोसफी होइन हाम्रो।
हाम्रो त दर्शन शास्त्र नै हो, देखिएको कुरा हो, यो कल्पनाको कुरै होइन। यो जे देखिन्छ त्यसैको विषय हो। अर्जुनले ठिक त्यही देखे त भगवान कृष्ण कसरी मुस्कुराउनु भयो होला? के भयो होला त्यो गुरुको अन्तर्हृदयमा? कुनै पनि शिष्यले जब जीवनको उचाइ छुन थाल्छ, गुरुको हृदय कति पग्लिन्छ होला, कति भरियो होला गुरुको हृदय। गुरुले देखाउँदैन, किनभने शिष्यले अरू यात्रा गर्नु छ, शिष्य फेरि त्यहीँ अड्केर बस्न सक्छ। मैले आकाश जेमा समाहित छ, जसले आफ्नो मुठीमा आकाशलाई राखेको छ त्यसलाई त देखेँ, बाँकी रहेको के देख्नु पर्यो भनेर त्यहीँ अल्झिन सक्छ शिष्य। त्यसकारणले भनिन्छ कि भगवान ईसा मसीह जिन्दगीमा कहिले पनि मुस्कुराउनु भएन। यो पनि भनिन्छ कि भगवान बुद्ध पनि कहिले मुस्कुराउनु भएन। मुस्कुराउनु त भयो, तर उहाँको मुस्कुराहट बाहिरबाट देखिएन। बाहिरबाट देखिने बित्तिकै मेरो यात्रा सकियो भन्ठानेर भ्रममा शिष्य जाला भनेर गुरुहरूले आफ्नो मुस्कानसम्मलाई सूक्ष्म बनाइदिन्छन्। भगवान कृष्ण मुस्कुराउनु भयो यो अर्जुनको वक्तव्य सुनेर भन्ने कहीँ पनि लेख्नु भएको छैन महर्षि व्यासले। यसको अर्थ भगवान कृष्णले पनि आफ्नो मुस्कानलाई कसरी लुकाउनु भयो होला, जबकि त्योभन्दा बढी तृप्तिदायी केही हुँदैन। कुनै पनि गुरुको लागि सर्वाधिक तृप्तिदायी त्यो क्षण हुन्छ जुन दिन कुनै पनि शिष्यले त्यो विराटतालाई अनुभव गर्छ आफूमा। आफूले विराटता अनुभव गरेको दिनभन्दा पनि महत्त्वपूर्ण दिन हुन्छ यो गुरुको लागि। त पक्का पनि भगवान कृष्ण आफ्नो मुस्कुराहट रोक्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। सम्भवतः त्यो युद्धको मैदानमा मुस्कुराई पनि दिनुभयो कि, तर महर्षि व्यासले शिष्यहरूको हित होस् भनेर लेखिदिएनन्। लेख्या त महर्षि व्यासले नै हो, के लेख्ने के नलेख्ने सम्पादन गर्ने त उनको हातमा थियो। त्यति मात्रै कुरा लेखे जुन कुराले गर्दा शिष्यको प्रगति होस्, आध्यात्मिक उन्नयन होस् र कहीँ पनि आध्यात्मिक यात्रामा व्यवधान नआओस्। व्यवधान आउने एउटै मात्रै उपाय छ, त्यसको नाम हो अहङ्कार। कहीँ पनि अहङ्कार, कहीँ पनि अभिमान शिष्यमा नपलाओस्, यसको बडो ध्यान राखियो। अहङ्कार सानै छ भने पनि आँखामा पसेको कसिङ्गर जस्तै हुन्छ। सानो कसिङ्गरले पनि आँखा बन्द गरिदिन्छ। मेरो अगाडि हिमाल नै छ भने पनि देख्न नसक्ने हुन्छ। कत्रो विराट हिमाल, सानो त्यो क्षुद्र कसिङ्गर मेरो आँखामा पस्यो। क्षुद्र कसिङ्गरले पनि हिमालको दृश्यलाई रोक्न सक्छ। त्यस्तै गरी सानो अहङ्कार, कहीँ पनि म पुगेँ भन्ने भाव छ भने त्यसले विराट यात्रा नै बन्द गरिदिन्छ। त्यही भएर भगवान बुद्धले यो मामला पहिले नै हल गरिदिनु भयो। भगवान बुद्धको प्रज्ञाको त के कुरा गर्नु र, के भन्नुभयो? जब दुईटा कुरा जीवनमा ध्यान दिनु भन्नुभयो भगवान बुद्धले। पहिलो अनित्य, दोस्रो अनात्मा। यी दुईटा कुरामा तिमीले ध्यान दियौ भने बाँकी रहेको सबै कुरो तिम्रो जीवनमा आफै आउँदै जान्छन्। अनित्य भनेको यहाँ देखिएको भोगेको केही पनि कुरा नित्य छैन भन्ने बुझ। दोस्रो, यी कुनैमा पनि आत्मा छैन, गहिराई छैन भन्ने बुझ। जीवनका बाहिरको जीवनका कुनै पनि कुरामा गहिराई छैन भन्ने बुझ। यी दुईटा कुरा बुझेपछि शिष्य कहिले पनि रोकिँदैन। होइन भने मैले यो देखेँ, मैले ऊ देखेँ, त्यहाँ अड्किने अल्झिने सम्भावना बढ्छ। आज लय विज्ञानको अन्तिम दिन, लय विज्ञानको दौरानमा जति पनि मित्रहरूले कार्यक्रम गर्नुभयो सबैले विश्वरूपको दर्शन गर्नुभयो, कुनै न कुनै रूपमा गर्नुभयो। विश्वरूप प्रकट भएर हाम्रो जीवनमा पनि आयो। तर यो सूक्ष्म सङ्केत हो कि तपाईँले देखेको कुरामा नअड्किनुहोस्। धेरै अगाडि छ यात्रा, धेरै अगाडि छ यात्रा। दोस्रो कुरा, आकाश जसभित्र समाहित छ त्यस्तो विराटता अर्जुनले देखे।
अर्जुनले देखे, यो त बाहिर देखिएको कुरा भयो। त्यो देख्दाखेरि अर्जुनभित्र के भयो होला त? अर्जुनभित्र भयो के? यो अर्को सङ्केत हो जुन महर्षि व्यासले यहाँ छोड्नु भएको छ। सानो सानो सङ्केत बनाएर गुरुहरूले छोडिदिएका हुन्छन् अध्यात्ममा। ती सङ्केतलाई पक्ड्न सक्नुपर्छ। अङ्ग्रेजीमा भनिन्छ नि बिट्विन the lines. पाठ पढेर केही पनि आउँदैन अध्यात्म। पाठभित्रको नलेखिएको कुरा पढ्न सिक्नुपर्छ। केही पनि नलेखिएको कुरा पढ्न सिक्नुपर्छ। एउटा आश्रममा गुरुले आफ्ना 10जना शिष्यहरूलाई गृह कार्य दिएछन्। भनिन्छन्, एउटा कापी आफ्नो हातमा लिऊ र आज बेलुकी गएर तिमीले मसँग यहाँ सत्सङ्ग गर्दा 12, 15, 20, 25 कति वर्ष भयो, यति सत्सङ्ग गर्दा तिमीले जे पनि सिक्यौ सबै कुरा कापीमा लेखिदेऊ। अब गुरुको आदेश थियो, गए। अब कसैलाई खाने फुर्सदै भएन। फेरि गुरुदेवले भनेको छ कि सबै कुरा लेखिदेऊ तिमीले, तिमीले लेख्नुबाट कुनै पनि कुरा छुट्नु हुँदैन। गुरुको आशिष, गुरुको निर्देशन हृदयङ्गम गरेर शिरोधार्य गरेर गए। 9जना शिष्यहरू रातभरि मेहनत गरे। के छुट्ला कि फलानु दिन गुरुले यस्तो भनेको थियो, ल त्यो पनि छुट्ला कि, यहाँ यस्तो थियो यो पनि छुट्ला कि, यो छुट्ला कि भनेर एउटा होइन दर्जनौँ कापी भरे होला। रातभरि जे जे गर्न सक्छ सबै गरे, सबै लेखे। र मैले सबभन्दा बढी मैले लेखेपछि त पक्का पनि गुरुदेवले मलाई सबैभन्दा निकट शिष्य भन्ठान्नुहुन्छ भन्ने शिष्यमा भयो होला। शिष्यहरूको माझमा होडबाजी हुन्छ कि म गुरुको सबभन्दा निकट को होला। एउटा सूक्ष्म अहङ्कारको यात्रा प्रारम्भ भइसकेको हुन्छ। सांसारिक अहङ्कार त छुट्छन्, तर बिस्तारै बिस्तारै आध्यात्मिक अहङ्कार सुरु हुन्छन्। सांसारिक अहङ्कार त सानो कुरा हो, आध्यात्मिक अहङ्कार त खतरनाक रोग हो, झन् बलवान हुन्छ त्यो। अब शिष्यहरूको बिचमा होडबाजी पक्का पनि थियो। सुतेनन् 9जना शिष्य। गुरुले जतिखेर हाजिर हुनु भन्ने आदेश थियो त्यहाँ पुगे। त्यो एकजना शिष्यभर गएर आरामसँग खाना खाएछ, सिरक ओढेर मजासँग सुत्यो। रातभरि घुरेर सुतेको, शानसँग सुतेको। बाँकी रहेका नौजनाले उसलाई गाली गरिरहेका छन्, बाबा कमसेकम गुरुको के आदेश त पालना गर्नु, गुरुले त्यत्रो अराएको छ, कापी लिएर जानु भनेको छ, केही त गर्नु, कस्तो स्वाट रहेछ यो, कस्तो मूर्ख रहेछ। ऊ आरामसँग सुत्यो। बिहान आए, समयमा आइपुग्यो ऊ पनि। ऊ त बडो ताजा थियो, न आँखा राता थिए, बडो शान्त स्वभावले आइपुग्यो। बाँकी रहेका बडो दौडधुपका साथ आए। को अग्रणी शिष्य बन्ने भन्ने उनीहरू बिचमा सूक्ष्म प्रतिस्पर्धाको भाव थियो, त्यही भावका साथ आए। गुरुले आफआफ्नो कामलाई अगाडि राखिदिन भन्नुभयो, सबैले राखे। गुरुले परबाटै देख्ने बित्तिकै निकाल, त्यहाँबाट निकाल, ऊ पछाडि पछाडि गएर बस भन्न थाल्नुभयो। सबैले निकाले। त्यो शिष्य जसले केही पनि लेखेको थिएन उसले मात्र खाली कागज लिएर आएर गुरुको अगाडि राखिदियो। अरू सबै 9वटा शिष्य पछाडि गएर बस्न बाध्य भए। अब 9वटा शिष्यलाई लागेको थियो कि अब हाम्रो जीवनमा त केही भएन, यति मेहनत गरेका छौँ भने यसले रातभरि सुतेको छ, केही पनि लेखेको छैन, यसले के चाहिँ गर्ला र? अब यसले त पक्का पनि गुरुको आज मार्नै खाने भयो, गुरुको मार खाने भयो। र यहाँहरूलाई याद होला, गुरुहरूले आफूसँग डन्डा राख्ने गर्थे। यो होइन कि डन्डा चाहिँ त्यो लौरो चाहिँ बाँदर इत्यादि धपाउनलाई होइन, शिष्य पिट्नलाई राख्ने गर्थे। त्यहाँ राख्ने गर्थे छेउमा। हामी पनि राख्छौँ तर देख्नुहुन्न, छुट्टै प्रकारको राख्छौँ हामी। अनि जब उसको पालो आयो अनि गुरुले सोध्नुभयो मुस्कुराउँदै, बाबु तिम्रो गृह कार्य कहाँ छ, आजसम्म सिकेको कहाँ लेख्यौ? उसले भने, गुरु सबै सिकेको यहीँ छ। यो गुरुले लेख्नु भनेको मभित्र त सबै खाली मात्रै रहेछ, केही पनि रहन्छ गुरु, केही पनि छैन, निपट्ट शून्य छ मभित्र। भनिन्छ गुरु जुरुक्क उठ्नुभयो, गएर अङ्कमाल गर्नुभयो अनि भन्नुभयो कि 9जनालाई यहाँबाट सदाको लागि निष्कासन गरिदिनु, यही मात्रै व्यक्ति छ जसले मेरो शिक्षा बुझ्यो, यही एउटा व्यक्ति छ जसले यो शिक्षा बुझ्यो। अध्यात्म शून्यको विषय हो। ईश्वर परमात्मा भगवान भित्रको भित्रको कतै शून्यको विषय हो। त्यो शून्यता आए कि आएन? अब अर्जुनले जब देखिरहेका थिए आकाश, दुईटा कुरा देखे, एक त आकाश देखे, आकाशभन्दा पनि व्याप्त भगवानलाई देखे। दुई देख्नु जरुरी नै थिएन। भगवान कृष्णलाई सँगसँगै यो पनि थाहा भयो कि अर्जुनको विकास आधा मात्रै भएको छ। उसले मात्र आकाश देख्न सक्थे या मात्र ईश्वर देख्न सक्थे? आकाश र ईश्वरसँगै कसरी देखे? दुई त हुँदैन, दुईको त अस्तित्वै छैन यहाँ। कि ईश्वर हुन्छ कि आकाश हुन्छ, दुईमध्ये एक हुन्छ, दुई त हुनै सक्दैन। त भगवान कृष्ण जति मुस्कुराउनु भयो होला त्यति मनमा नै उहाँलाई लाग्यो होला कि बाबु तैँले अरू धेरै यात्रा गर्नु छ। अर्जुन भित्रको मनलाई अभिव्यक्त गरिरहेका थिए। हामी जे बोल्छौँ जे गर्छौँ अरू कसैको विषयमा केही बोले पनि आफ्नै मन बोल्ने हो, आफै भित्रको कुरा मात्रै हामीले अभिव्यक्त गर्ने हो। त्यो आकाश देख्न त देखे अर्जुनले कि भगवान कृष्णले आकाशलाई पनि आफूमा समाहित गर्नुभएको छ, तर अर्जुनभित्र त्यो आकाश तत्त्व आइसकेको थिएन। अर्जुनभित्र अझै पनि द्वैत छ, अझै पनि दुई छ अर्जुनभित्र, टुटेका छन्, खण्डित छन् अर्जुन। यो श्लोकमा कहीँ पनि लेखिएको छैन, तर यो बुझे मात्रै सबै बुझिन्छ, यो नबुझे केही पनि बुझिँदैन गीता। अझ अगाडि बढौँ, अरू दुई तिनवटा कुरा यसमा हेर्न लायक छन्। अरू धेरै कुरा त अघिल्लो श्लोकसँग मिल्दाजुल्दा छन्, किनभने काव्यमा मिठास आउनको लागि त्यो अगाडिका श्लोकहरूसँग मिल्दाजुल्दा कुरा पनि राख्दै लैजानुपर्छ। त्यो काव्य हो। यो भगवद्गीता एउटा महाकाव्य हो, सत्यको काव्य हो। त काव्यको धर्म त यसले निर्वाह गर्छ। अर्को यसमा हेर्न लायक के छ भने यो देख्दाखेरि मेरो अन्तरात्मा नै डरायो भन्छन् अर्जुन। हेर्नुहोस् त, जिन्दगीभर धर्मको पालना गरेको छ र साक्षात जगद्गुरु योगेश्वर भगवान कृष्णबाट दिव्य चक्षु पनि प्राप्त गरेको छ। त्यस्तो व्यक्ति पनि ईश्वरलाई देख्दा डरायो। म डराएको मात्रै होइन, उनी भन्छन्, के भन्छन्? धृतिम न विन्दामि समम च विष्णु। धृति यानि स्थिरता ममा छैन र शान्ति पनि मलाई छैन, म त आत्तिएँ भित्रबाट भगवान भन्छन्। आत्तिए अर्जुन। अब अर्जुन त ईश्वरको दर्शनमा आत्तिए भने हामीले सिधै ईश्वर दर्शन पायौँ भने हाम्रो के हाल होला? अब हामी बुझ्न सक्छौँ कि आजसम्म जीवनमा ईश्वरको दर्शन किन भएन होला। दुईटा कुरा छ, अर्जुनको जस्तो घनघोर तपस्या छ, धर्मको साधना छ र अर्कोतिर दिव्य चक्षु पनि छ। दुईटा कुरा प्राप्त भएको व्यक्ति पनि ईश्वरको दर्शन पाउँदा अतालिन्छ, डराउँछ भने यसको रहस्य के हो त? किन यस्तो हुन्छ? किन यस्तो हुन्छ? यसको उत्तर खोतलौँ। ईश्वरको दर्शन आफ्नै अन्तरात्माको दर्शन हो। जसको अन्तरात्माभित्र डर छ उसले ईश्वरलाई देखेर डरको अनुभूति गर्छ। जसको अन्तरात्मामा प्रेम बाहेक केही पनि छैन ऊ ईश्वरलाई देख्ने बित्तिकै हाम फाल्छ। अब एक हुन्छ यहाँ। अर्जुनको बदला भगवान बुद्धलाई भगवान कृष्णले यसै गरी विश्वरूप दर्शन देखाइदिएको भए के हाल हुन्थ्यो होला? कि यही भन्थे होला भगवान बुद्धले जुन कुरा अर्जुनले भनिरहेका छन्? भगवान बुद्ध सिद्धार्थ गौतम अर्जुनको बदला भएको भए सिद्धार्थ गौतमले के गर्थ्यो होला? त्यो महाकरुणाले भरिएको हृदय, उनी त बोल्दा पनि बोल्दैन थियो होला। एक भए तोम शरणम भन्थे, सिद्धिन्थ्यो, गीता सकिन्थ्यो, यहीँनिर सकिन्थ्यो। अर्जुन भएको भएर गीता अगाडि चल्छ। अब भगवान बुद्ध भएको भए, चैतन्य महाप्रभु भएको भए, मीराबाई भएको भए पनि गीता अगाडि चल्दैन थियो, बन्द हुन्थ्यो यहाँ। जसले आफूभित्र प्रेम भेटिसकेको छ ऊ मात्रै ईश्वरसँग प्रेम गर्न सक्छ। दिव्य चक्षुले ईश्वरलाई देखाउँछ, दर्शन दिन्छ, तर दिव्य चक्षुले ईश्वरप्रति प्रेम भने जन्माउँदैन। त्यो त आफैले कमाउनुपर्छ। जगद्गुरु योगेश्वरले दिएको दिव्य चक्षु पनि काम लाग्दो रहेछ, हेर्नुहोस् त। किनभने धर्म आफ्नो आर्जन हो।
सो आर्जन हो धर्म। मेरो प्रयास हो धर्म। प्रत्येक व्यक्तिले कदम दर कदम धर्म कमाउनुपर्छ, आफूले आर्जन गर्नुपर्छ। गुरुले दिएको चस्मा पनि कुनै दिन उतार्नुपर्ने जरुरी हुन्छ र आफ्नै चस्माले ईश्वरलाई हेर्नुपर्छ। तर त्यो चस्मा कस्तो हुनेछ? पारदर्शी हुनेछ। गुरुले दिएको चस्मामा कुनै न कुनै रङ हुन्छ, किनभने त्यो गुरुले दिएको हो, गुरुसँग मिल्दोजुल्दो होला। मसँग ठ्याक्कै मिल्दोजुल्दो हुने कहिल्यै पनि छैन, किनभने ईश्वर नगद विषय हो, ईश्वर उधारो होइन। म आफ्नो प्रयासबाट त्यो दर्शनमा पुगेँ भने पुगेँ, पुगेन भने पुगिनँ। अर्जुनको हृदयमा भयानक डर थियो। कार्पण्य दोषो पहत स्वभाव पृच्छामि ताम धर्म सम्मूढ चेता यच्छ्रेयस्यान् निश्चितं ब्रूहि तन्मे शिष्यस्तेहं साधिमां त्वां प्रपन्नम भनेका थिए भगवानलाई। म यस्तो डराएको छु भगवान, भित्रबाट कम्पित छु म भनेका थिए पहिले प्रारम्भमै, गीताको प्रारम्भमै। त्यो डर कहीँ पनि गएको थिएन। त्यो डर नगएपछि ईश्वरको दर्शन आफ्नै अन्तरात्माको दर्शन भएको हुनाले त्यो डर झन् ठुलो भएर आयो। त्यसकारणले नकारात्मक गुणहरू हृदयमा छन् भने ईश्वरको दर्शन गर्ने बेलामा, साक्षात्कार गर्ने बेलामा ती नकारात्मक गुणहरू ठुला भएर आउनेछन्। त्यसकारणले हृदयलाई पवित्र बनाउने प्रयास सजगतापूर्वक 24 घण्टा गर्नुपर्छ। यहाँ पुगेपछि बल्ल बोध भयो होला अर्जुनलाई कि मैले विराट रूप देख्दा, विश्वरूप देख्दा त म थर्किएँ, तर्सिएँ भने मेरो जीवन कहाँ होला त। अब अर्जुनले त्यो बोध गर्ने अवसर पाए। हामीले पाएका छौँ कि छैन त्यो बोध गर्ने अवसर? हाम्रो जीवनमा पनि साधनाको गहिराईमा जब विश्वरूप दर्शन हुन्छ, कति मित्रहरूको भइसक्यो, त्यतिखेर जुन एक प्रकारको डर जन्मिन्छ, धृतिम न विन्दामी जब भित्रबाट अभिव्यक्त हुन्छ, त्यतिखेर थाहा हुन्छ कि मैले जीवनमा यात्रा गर्नुपर्ने अझ धेरै रहेछ। एउटा गहन विनम्रता जन्मिन्छ। त्यो विनम्रताको कारणले अध्याय 11 भन्दा पछाडि अध्याय 12 भक्ति योग हो। अब बल्ल भक्तिको विकास हुन्छ जीवनमा। अहिलेसम्म त ज्ञानले मात्रै यहाँसम्म पुग्न सजिलो भएको थियो। अब यहाँभन्दा अगाडि यात्रा हुँदैन। अब हृदयमा गहन भक्ति, गहन प्रेम जन्माउन थाल्नुपर्छ। अब त्यो प्रेमले भरिएको हृदयले ईश्वरको दर्शन पायो भने अचानक त्यो ईश्वरमा समाहित हुन्छ। अब त्यो ईश्वरसँग प्रश्न गर्ने फुर्सद पनि हुँदैन। अब के मीराबाईले प्रश्न गर्थिन् होला? मीराबाई त डुब्थिन् होला नि एकछिन भए पनि, मैले पाएँ मेरो घनश्याम, मेरो जन्म जन्मको मेरो भाग्य विधाता मैले पाएँ, यो प्रश्न गरेर समय किन खेर फालौँ म? मीराबाईको लागि त क्षण क्षण पल पल बहुमूल्य हुन्थ्यो होला। त्यो बहुमूल्य अर्जुनलाई भइसकेका छैन। हामीलाई चाहिँ भएको छ कि छैन हामीले हेर्नुपर्छ। अब हामीलाई बहुमूल्य भएको छ कि छैन? त्यसको गरिमा हाम्रो हृदयमा स्थापित भएको छ कि छैन? यसै ईश्वरको दर्शन हामीले पाइहाल्यौँ भने केही पनि हुँदो रहेछ। त्यसो त कोही पनि यस्तो व्यक्ति छैन जसले 24 घन्टा ईश्वरको दर्शन पाउँदैन। पाइ त हामीले अहिले पनि रहेका छौँ, किनभने यहाँ ईश्वर बाहेक केही पनि छैन। तर दुईटा कुरा छैन, एक त हामी ईश्वरलाई चिन्दैनौँ, चिने पनि प्रेम गर्दैनौँ। मेरो जीवनमा कसैप्रति पनि अलिकति घृणा छ भने त्यही अलिकति घृणा आँखाको कसिङ्गर बनेर ईश्वर दर्शनमा बाधा हुनेछ। कहीँ कसैप्रति पनि अलिकति पनि मेरो हृदयमा दुर्भाव छ भने त्यही दुर्भाव ईश्वरमाथि प्रक्षेपण बन्नेछ, प्रोजेक्सन बन्नेछ। र म र मेरो ईश्वर परमात्माको बिचमा त्यो दुर्भाव देखिनेछ। म परमात्माको दर्शन कहिल्यै गर्न सक्दिनँ।
त्यो दर्शन गर्नको लागि त म खाली हुनुपर्छ, म कोरा कागज जस्तै हुनुपर्छ, नलेखिएको पाटी जस्तै, जहाँ केही पनि लेखिएको छैन, कुनै कुनै प्रकारका विचारहरू ममा आरोपित छैनन्, कुनै प्रकारका वासना, इच्छा, आकाङ्क्षाहरू ममा छैनन्, ममा केही पनि छैन, म निपट्ट खाली भएको छु भने बल्ल त्यो ईश्वरको प्रतिबिम्ब मेरो हृदयमा जस्ताको तस्तै बन्न सक्छ। कहीँ पनि मेरा वासना विक्षेपहरू छन् भने ती वासना विक्षेपले मलाई ईश्वर अनुभूति गर्नबाट रोकिदिन्छन्। हेर्नुहोस् त, अर्जुनले कति प्रयास गरे युद्धको मैदानमा, भगवद्गीता सुन्न तयार छन्, कति ठुलो त्याग, कति ठुलो सङ्कल्प होला। अर्जुन त प्रव्यथित भए, भयभीत भए भने हाम्रो के हाल होला? त्यति प्रेम हाम्रो हृदयमा जन्मिएको होला कि नजन्मिएको होला? यो ऐना हो, भगवद्गीता जीवनको ऐना हो। यो ऐनामा आफूलाई तौलिँदै हेर्दै, तौलिँदै हेर्दै गर्नुपर्छ। ऐना पुछेर केही हुँदैन, पुस्नु त आफ्नै हृदयलाई पुस्नुपर्छ। यदि ऐनामा अनुहार बाङ्गो टिङ्गो देखियो भने ऐनाको दोष होइन भन्ने बुझ्नुपर्छ। जिन्दगीभर गालिब बस यही एक भूल करता रहा, धूल चेहरे पे थी और ऐना पोंछता रहा। गालिबको भनाइ हो यो। कहीँ पनि कसैलाई हेर्दा पनि अलिकति पनि हृदयमा तरङ्ग उठ्छ, यो व्यक्ति यस्तो, यो व्यक्ति यस्तो भने आफ्नो अनुहार पुस्न थाले हुन्छ, हृदय पुस्न थाले हुन्छ। त्यो व्यक्तिको अनुहार पुस्न नजानु होला, उसको दोषै होइन, दोष त मेरो हो, देखेको मैले हो, देखेको मैले हो। जबसम्म म सबैप्रति समत्वले भरिन्न तबसम्म ईश्वर दर्शन सम्भवै हुँदैन। पाउँछु म अलिकति, तर आफ्नै कारणले म ईश्वरलाई चुक्दछु, ईश्वरलाई म बोध गर्नै सक्दिनँ, गहिराईमा मेरो हृदयमा ईश्वर आउनै सक्दैन, म आफै व्यवधान बन्नेछु। यहाँबाट पाठ सिकेर आफ्नै हृदयलाई पखाल्न थालौँ, आफ्नै हृदयमा लगाउँ साबुन पानी, जे जे लगाउने हो, ध्यानको साबुन पानीले हृदयलाई धुन थालौँ, प्रेमको पानीले, ध्यानको साबुन प्रेमको पानी प्रयोग गरेर आफ्नो हृदयलाई निर्मल बनाऊँ। हृदय निर्मल बनाएपछि बल्ल जम्काभेट सम्भव हुन्छ। कुनै कसिङ्गर नबच्ने, बेदाग, कुनै पनि दाग नभएको मेरो हृदय बन्यो भने तत्काल त्यहाँ सच्चिदानन्दको प्रतिफलन हुनेछ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।